सम्पूर्णमा नमस्कार। हामी आज फेरि आइपुगेका छौँ युट्युब च्यानल हाम्रो घुम्ने किताब, सपोर्टेड बाई खसेली FM 91.8। आज हामी रिडिङ एक्सपिरियन्सको कुरा अथवा पुस्तकालय, पुस्तक पढ्ने पठन संस्कृतिको बारे कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलका उपप्राचार्य Rajiv Shrestha sir. Sir, welcome to the talk.
धन्यवाद सर।
अनि के पढ्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म चाहिँ गैर आख्यानक पुस्तकहरू पढिरहेको छु र अहिले चाहिँ म पढिरहेको पुस्तक चाहिँ एउटा why nations fail भन्ने पुस्तक पढ्दैछु। अर्को पुस्तक चाहिँ इजरायलसँग सम्बन्धित पुस्तक हो। त्यो पुस्तकको नाम चाहिँ स्टार्ट अफ नेसन्स भन्ने छ। त्यो पुस्तक चाहिँ पढिरहेको छु अहिले।
यो पढ्ने भन्ने कुरा कस्तो हो? जस्तो पढ्ने मान्छे र खासै नपढ्ने वा पढ्न नखोज्नेहरू बिच के फरक पाउनु भएको छ तपाईँ व्यक्तिगत भेटघाटमा? यसो अनुभव सेयर गर्न सक्नुहुन्छ?
सक्छु। यो एकदमै कस्तो हुँदो रहेछ नि, पुस्तक पढ्ने भन्ने कुरो एउटा विशुद्ध रूपमा व्यक्तिगत चाहनाको कुराहरू पनि आउँछन् होइन, र कस्तो कस्तो किसिमले हुर्किरहेको छ त्यो कुराले फरक पार्छ। तर महत्त्वपूर्ण पाटो के हुन्छ भन्दाखेरि यो पुस्तक अध्ययन गर्ने व्यक्तिहरू चाहिँ जहिले पनि आफूलाई सिकारु रूपमा विकास गरिरहेको हुन्छ। ऊ चाहिँ एउटा लर्नर, सिकाइ उसको एउटा महत्त्वपूर्ण पाटो हुन्छ र उसले हरेक पाटोमा, हरेक क्षणमा, हरेक पटक चाहिँ र हरेक व्यक्ति सानो त्यो सानो होस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो ठुलो मान्छे होस्, चाहे जस्तो सुकै परिवेशमा हुर्केको मान्छे होस्, उसलाई बुझ्ने प्रयत्न गर्छ। र एउटा पाटो चाहिँ सिम्पेथेटिक हुन्छ भने अर्को पाटो चाहिँ एम्पेथेटिक हुन्छ भन्ने लाग्छ मलाई। र एउटा ठुलो फरक चाहिँ के हुन्छ, सोचको स्तरमा एकदम फरक हुन्छ र अर्को चाहिँ अस्तित्वको बारेमा पनि उसलाई राम्रोसँग थाहा हुन्छ, किनकि सबै चिजको अस्तित्व हुन्छ भन्ने कुराको महसुस चाहिँ उसमा हुन्छ र उसले अरूलाई गराउने कोसिस चाहिँ गरिरहेको हुन्छ। मलाई त्यस्तो लाग्छ।
यसो वरिपरि हेर्दा हाम्रो समाजमा के देखिन्छ भन्दा पढ्ने कुरा भनेको यो औपचारिक शिक्षा लिनेलाई नै मुख्य महत्त्व दिएको देखिन्छ।
हजुर,
अरू कुरा पढ्ने, जेनरल बुक्स पढ्ने, एडिसनल रिडिङ भन्ने कुरालाई खासै ध्यान दिइँदैन। जस्तो सामाजिक जीवनको पढ्ने कुरा सामाजिक जीवनको एउटा अभिन्न अङ्ग हो।
हो,
हामीले जस्तो विकसित मुलुकहरूमा हेर्दाखेरि यहाँको समाजमा चाहिँ यो पढ्ने संस्कृतिको विकास कस्तो हुँदै गइरहेको पाउनुहुन्छ as compare to 10 years back र अहिले हेर्दाखेरि?
यस्तो छ। अब मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो शिक्षा नीति नै एउटा प्रमुख कारक हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि जुन तरिकाले आजभन्दा 30 वर्ष अगाडि म चाहिँ स्कुल लेभलमा पढ्थेँ र अहिलेसम्म आइपुग्दा पनि शिक्षा नीतिमा अथवा नीतिगत कुराहरूमा खासै परिवर्तन भएको छैन। हिजो पनि म परीक्षाको लागि पढ्थेँ, नम्बरको लागि पढ्थेँ, अथवा भनौँ डिस्टिङसनको लागि पढ्थेँ, बोर्ड फर्स्ट बोर्ड सेकेन्डको लागि पढ्थेँ। अहिले बच्चाहरू चाहिँ अहिलेको सबैलाई GPA 4 चाहिएको छ। पढ्ने भन्ने कुरो विशुद्ध रूपमा कस्तो भइसकेको छ भन्दाखेरि नम्बरको लागि मात्रै पढ्ने र आफ्नो शैक्षिक योग्यताको लागि मात्रै पढ्ने, देखाउनको लागि मात्रै पढ्ने भन्ने कुरो चाहिँ एउटा पाटो छ। र एउटा सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि अबको समयमा शिक्षालाई अलिकति फरक तरिकाले हेर्नुपर्ने अवस्था चाहिँ छ, मलाई त्यस्तो लाग्छ। किन भन्दा शिक्षा भन्ने कुरो त यो आजीवन के जीवन रहेसम्म पर्यन्त रहने कुरा हो जस्तो लाग्छ। र शिक्षक यो शिक्षाकोसँग सम्बन्धित रहेर यो परीक्षालाई भन्दा बाहिरको पुस्तकहरू पनि पढ्नुपर्छ भन्ने कुराको महसुस धेरै अगाडिदेखि भएको, यो विगत 3, 4, 5, 6, 7 दशक अगाडिदेखि नै भएको भन्ने लाग्छ। र केही 2-3 दशक अगाडिसम्म चाहिँ यसलाई कम हुँदै गएको थियो भने अहिलेको एक दशकको समयमा मलाई लाग्छ यो पठन संस्कृतिको विकास हुनुपर्छ भन्ने कुराको एउटा महसुस चाहिँ आम अभिभावकहरूमा मान्छेहरूमा भएको चाहिँ लाग्छ। किन भन्दाखेरि अहिलेको अभिभावकहरू चाहिँ प्रायः जसो सबैजना शिक्षित हुनुहुन्छ र उहाँहरूलाई के थाहा छ भन्दाखेरि मैले पढेको कुराले मलाई कति काम लाग्यो भन्ने कुरा उहाँहरूलाई प्रष्ट थाहा भएको हुनाले त्यो कुराको महसुस चाहिँ विद्यार्थीहरूमा गराउने भएको हुनाले अहिले मैले देखिरहेको, म आफै पनि सही क्षेत्रमा धेरै लामो समयसम्म रहेको हुँदाखेरि मैले देखेको उहाँहरूको संलग्नताको आधारमा पछिल्लो समयमा केही विकास भएको चाहिँ म चाहिँ मान्छु।
लगभग 3 दशक तपाईँले शिक्षणमा पेसामा अथवा यो व्यवसायमा अथवा यो फिल्डमा बिताइसक्नु भएको छ र तपाईँ आफै पनि पश्चिमाञ्चल यो भेगको पश्चिम नेपालको एउटा ठुलो शैक्षिक संस्था विद्यार्थी सङ्ख्याका हिसाबले र शैक्षिक गुणस्तरका हिसाबले देशकै भनौँ एउटा ठुलो एकाडेमिक इन्स्टिट्युसनसँग तपाईँ कार्यकारी तहमा जोडिनु भएको छ र तपाईँसँग अनौपचारिक भेटहरूमा पनि भेट्दाखेरि हाम्रो किताबका कुराहरू हुने गर्छन्, लिट्रेचरका कुराहरू हुने गर्छन्।
हजुर हजुर
तपाईँको कन्सर्न चाहिँ लिट्रेचर फेस्टिभल गर्नुपर्छ भन्नेतिर पनि देखिरहेको छ र हामीले थाहा पाएका छौँ, हामीलाई थाहा छ 3-4 वर्ष यता तपाईँहरूले चाहिँ तपाईँको स्कुलभित्र चाहिँ एउटा बुक क्लब गठन गर्नुभएको छ, जहाँसम्म मलाई जानकारी भएअनुसार त्यो तपाईँको इनिसिएसनमा यसले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यसको फर्मेसन प्रोसेस कस्तो थियो, यहाँको मेम्बरहरू एसोसिएटहरूले दिएको कन्ट्रिब्युसन एकाडेमिक स्कुल प्रेमिसेसभित्र, यसको बारेमा हल्का म्याप कस्तो छ यसको, यो बताइदिनुहुन्थ्यो कि?
हजुर हजुर हजुर। यो धन्यवाद यो प्रश्नको लागि। हामीले सर्वप्रथम यो बुक क्लबको स्थापना लगभग 5 वर्ष अगाडि गरेका हौँ र बुक क्लब स्थापना गर्ने क्रममा किन कसो के को लागि भन्ने कुराको बारेमा मलाई चाहिँ आफू प्रश्न थिएँ। किन भन्दा म काठमाडौँमा धेरै पटक गइराख्ने र धेरै शैक्षिक संस्थाहरूमा म कार्यक्रममा पनि जाने, रातो बङ्गला स्कुलको फेस्टिभलहरूमा पनि जाने, लिट्रेचर फेस्टिभलहरूमा जाने र त्यहाँहरू बच्चाहरूले गरेको कुरा देखिराख्दाखेरि त्यो कुरालाई यहाँ पनि लागू गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले यहाँ सुरु गरेका हो। सुरु गर्ने क्रममा विशेष गरी हामीले न्यू होराइजन संस्थाकामा सुरु गर्दाखेरि त्यहाँ शिक्षकहरूसँग, शिक्षिकाहरूसँग, उहाँहरूसँग प्रत्यक्ष बसेर छलफल गरेर कसरी जान सकिन्छ, कुन तरिकाले जान सकिन्छ भनेर छलफल गरिसकेपछि एउटा खाका तयार भयो। त्यो खाका तयार गर्ने क्रममा त्यहाँ अलिकति विविध पुस्तकहरू पढ्ने साथीहरू पनि खोज्यौँ पहिला। त्यहाँबाट हामीले चुनेर हामीले सीमा विष्ट म्याडमलाई र अजिजुर रहमान भन्ने दुईजना शिक्षक शिक्षिकालाई हामीले लियौँ र उहाँ सँगसँगै अन्य विभिन्न शिक्षक शिक्षिकाहरूसँग बसेर हामीले यो कार्यक्रम लैजाँदै जाने क्रममा हामीले कफी हाउस सेसन गऱ्यौँ। कफी हाउस सेसनमा हामीले विद्यार्थीहरूलाई बोलाउने र त्यो विद्यार्थीहरूलाई सँगसँगै अभिभावकलाई पनि बोलाउने र अभिभावकलाई पनि किन पुस्तक पढ्न आवश्यक छ भन्ने कुराको हामीले चाहिँ धेरै कुराहरू त्यहाँ चाहिँ एउटा साक्षात्कार गर्ने समय चाहिँ त्यहाँ मिल्यो। जसले गर्दाखेरि के भयो भन्दाखेरि अभिभावक स्वयंलाई पनि अब मोबाइल छोडेर हामी पढ्नुपर्छ है। किन भन्दाखेरि विद्यार्थीहरूले हामीले यो गर त्यो गर भनेको कुरा सिक्दैनन् कि विद्यार्थीहरूले हामीले गरेको क्रियाकलापहरूलाई छिटो अनुसरण गर्छ, हामीले गरेको कुराहरूलाई छिटो उनीहरूले टेक ओभर गर्छ भन्ने किसिमले अहिले चाहिँ हामीले त्यो काममा लागिरहेका छौँ। र विगत 5 वर्षमा हामीले लिट्रेचर फेस्टिभल पनि गऱ्यौँ। गएको हाम्रो स्कुलको 35औँ वर्षको वार्षिक उत्सवमा हामीले काठमाडौँबाट र यहाँ स्थानीय स्तरका कपिल लामिछाने जस्ता प्रखर बाल साहित्यकारदेखि लिएर काठमाडौँबाट हामीले यसु श्रेष्ठ लगायत सब धेरैजनालाई लिएर आएर कार्यक्रम गऱ्यौँ र आगामी दिनहरूमा यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। र यो कार्यक्रममा मलाई के लाग्छ भन्दा एउटा स्कुलले मात्र गर्ने भन्दा पनि यो नगरपालिकाले अथवा ओडाले गर्नुपर्ने काम हो, जसमा चाहिँ हामी सबैजना सबै संस्थाहरू सही संस्थाहरू मिलेर काम गर्न सक्ने वातावरण बन्यो भने यो बुटोलको लागि एकदम महत्त्वपूर्ण पाटो हुन्छ।
हो, पुस्तक पढ्ने, पुस्तकालय अथवा पुस्तकप्रति रुचि राख्ने, पठन संस्कृतिप्रति रुचि राख्ने हामी सबै यो कदमबाट साह्रै नै उत्साहित भएका छौँ सर। अनि तपाईँ यस्तै अध्ययन भ्रमणको सिलसिलामा धेरै देशहरू घुम्नु पनि भएको छ र त्यहाँको लाइब्रेरी कल्चर, रिडिङ कल्चर तपाईँले साक्षात्कार गर्नुभएको छ।
हजुर हजुर
मलाई जानकारी भएसम्म हाम्रो लास्ट मिटिङमा तपाईँले केही कुरा कोट्याउनु भएको थियो अस्ट्रेलियामा लाइब्रेरी भिजिट गर्दाखेरिको, त्यो एकदम रोचक, एमेजिङ स्टोरी it was. तपाईँ यदि त्यो सेयर गरिदिनुहुन्छ हामी समक्ष भने अन्य हाम्रा श्रोताहरूले पनि त्यो सुन्न पाउने थिए, त्यहाँबाट केही जानकारी लिन पाउने थिए भनेर त्यसको बारेमा केही बताइदिनु त सर।
हजुर। हवस्, धन्यवाद सर। म गएको वर्ष अस्ट्रेलिया भिजिट गएको थिएँ। म र मेरो छोरीलाई घुमाउने मेरो रहर, विदेश घुमाउने रहर, त्यस कारणले म आफै पनि गएको थिएँ। र त्यसमा म सिडनी र मेलबोर्न दुईवटा सहरमा गएँ र मेरो सब्जेक्ट अफ इन्ट्रेस्ट भन्छ नि आर्ट एन्ड लिट्रेचर थियो। र त्यसमा पनि म पुस्तकालय सिडनीको त्यहाँको ओडा स्तरको जुन बल्कम हिल्स भन्ने ठाउँमा बस्थेँ म, त्यो एउटा सानो ओडा जस्तो रहेछ, त्यहाँको एउटा लाइब्रेरी रहेछ। त्यहाँको लाइब्रेरीमा गएर कुरा गर्ने, 1.5-2 घन्टा बसेर कुरा गरेर राख्दा तिनीहरूले त्यो ओडामा भएका सम्पूर्ण विद्यार्थीहरूको जम्मै रेकर्ड राखेर र अभिभावकहरूलाई पुस्तक लिनको लागि एकदम कार्यक्रमहरू गर्दो रहेछ। हेर्नुहोस्, त्यहाँ ओडाले नै गर्ने र ओडाले नै प्राइज दिने, त्यस्तो एउटा कल्चर रहेछ भन्ने लाग्यो। अर्को चाहिँ सिडनीको सबभन्दा ठुलो के अरे स्टेट लाइब्रेरीमा पनि गएँ। त्यसपछि मेलबोर्नमा गएँ। मेलबोर्नमा पनि मेलबोर्नको भिक्टोरिया जस्तो लाग्छ मलाई, भिक्टोरिया नै हो, लाइब्रेरीमा म गएँ। त्यो चाहिँ एउटा एकदम विशेष किसिमको अनुभव रह्यो त्यहाँ। किन भन्दाखेरि एउटा लाइब्रेरीको त्यहाँ एउटा स्टोरी टेलिङ जस्तो थियो त्यहाँको लाइब्रेरी।
हजुर।
र मलाई कस्तो महसुस भयो भन्दाखेरि त्यहाँ त एउटा लाइब्रेरी भन्ने बित्तिकै, पुस्तक भन्ने बित्तिकै त्यो त मेलबोर्नको भन्छ नि यो एउटा गहना कि त्यस्तो रूपमा लिने मान्छे विदेशबाट कहाँ कहाँबाट आएर त्यस्तो गरेर आयो। मलाई त्यस्तो लाग्यो। त्यसले के देखाउँछ भन्दाखेरि त्यसले इतिहास देखाउँछ र त्यो लाइब्रेरीले त्यो देशको त्यो सहरको बौद्धिक स्तर पनि देखाउँछ कि मलाई चाहिँ त्यो महसुस भयो। र त्यहाँ चाहिँ एउटा हरेक कुरामा स्टोरी टेलिङको पाटोमा मैले त्यहाँ गएर पुस्तकहरू हेर्दाखेरि, समय माहौल हेर्दाखेरि मैले आफूलाई त्यहाँ एउटा मैले आफ्नै आफ्नै किसिमको कथा बनाएँ। मलाई त्यस्तो अनुभव भयो। र मलाई लाग्छ हाम्रो देशले, हाम्रो ठाउँले पनि सानै स्तरबाट भए पनि गर्नुपर्छ है भन्ने चाहिँ मलाई लागेको हो। र त्यो सँगसँगै त्यहाँ आर्टको कुराहरू पनि थियो, आर्ट एन्ड क्राफ्ट्सहरू। त्यहाँ चाहिँ आर्ट एन्ड क्राफ्टमा चाहिँ एउटा अचम्मको कुरो मलाई अझै रमाइलो के लाग्यो भन्दाखेरि हाम्रोमा यस्तो कल्चर छैन। हामी त अहिले भर्खर भर्खर बा आमाले फिल्म हेर्न लैजाने भन्ने कल्चर अहिले बल्ल भएको। मेरो पालामा त बा आमाले रेस्टुरेन्ट एकपटक लगाएको थाहा छैन मलाई त त्यतिखेर। अहिले चाहिँ के भने त्यहाँ आर्ट एन्ड क्राफ्टमा आमा बुवाले बच्चाहरूलाई लिएर आएर सबै देखाउने के, 2 घन्टा 3 घन्टा लगाएर मजाले देखाएर यो यस्तो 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 आउँदाखेरि एउटा बच्चामा क्युरियोसिटी भन्ने हुन्छ नि, त्यो चाहिँ राम्रोसँग त्यहाँ चाहिँ निखार्ने मलाई त्यो पाटो लाग्यो। जसले गर्दा त्यो देशप्रति त्यो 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 हरेकपट्टि हरेक चिजमा पनि त्यहाँ चाहिँ एउटा एउटा मायाको कुराहरू चाहिँ त्यहाँ आएको मैले महसुस गरेँ, जुन कुरा हामीले नेपालमा गर्नु चाहिँ एकदम आवश्यक छ भन्ने लाग्छ मलाई।
त्यसो भए रिडिङ कल्चर बिल्डअप हुनको लागि, डेभलप हुनको लागि, यो अगाडि बढ्नको लागि स्कुलको मात्र इनिसिएसन नभएर हरेक फ्यामिलीले आफ्नो बच्चाको लागि एउटा सानो सानो गृह पुस्तकालय भन्छौँ हामी, यदि त्यसो गर्न सक्यो भने र स्कुलको प्लस इनिसिएसन भयो भने त्यो समाज अगाडि बढ्न, त्यो समाज उन्नत बन्न कसैले रोक्दैन होला जस्तो लाग्छ मलाई।
हजुर, रोक्दैन रोक्दैन।
तपाईँको अनुभवमा कस्तो लाग्यो?
मलाई एकदमै त्यो लाग्छ। मलाई हामी चाहिँ स्कुलमा हामी अहिलेदेखिबाट हाम्रो मैले यो रिडिङ कल्चरको बारेमा चाहिँ म आफ्नै स्कुलमा मात्रै सीमित छैन। मैले बुटवलका विभिन्न प्रतिष्ठित स्कुलहरूमा पनि त्यहाँका प्राचार्यज्यूहरूले बोलाउनु भएर म आफै गएर मैले के कुराहरू सेयर गरिरहेको अवस्था छ। र मैले के अनुभव लाग्छ, मेरो अनुभवमा के लाग्छ भन्दाखेरि सर्वप्रथम त बच्चाहरूले बालबालिकाले सिक्ने भनेको आफ्नै आमा बुवाहरूसँग। यदि आमा बुवाले मोबाइल चलाउँछन् भने स्वाभाविक रूपले बच्चाहरूले मोबाइलै चलाउँछन् र बच्चाहरूले पुस्तक पढ्ने आमा बाउ छ भने बच्चाहरूले पुस्तक नै पढ्छन्। अहिले नपढ्ला, भोलि नपढ्ला, पर्सि नपढ्ला, निको पर्सिदेखि पढ्छ उसले। किन भन्दाखेरि मेरो आफ्नै अनुभवमा पनि मेरो बुवा आमा चाहिँ असाध्यै पुस्तक पढ्ने र बुवा आमा चाहिँ असाध्यै पुस्तक पढ्दाखेरि मैले यसो सानोमा सोध्थेँ कि यो बुढा किन यति पढ्छन् भन्ने अचम्म लाग्थ्यो क्या मलाई। बा बिते, सानै उमेरमा बिते, जब बा बिते भोलि बुझ्दै जाँदै गएपछि अनि बल्ल बिस्तारै मलाई महसुस भएको त्यो कुरा चाहिँ पढ्नु पर्दो रहेछ भनेपछि ममा पनि त्यो किसिमको लागु हुँदै गयो। त्यस कारणले के हुन्छ भन्दाखेरि त्यो कुराको विकास गर्नको लागि त्यो माहौल सिर्जना गरिदिनुपर्छ कि त्यो माहौल सिर्जना गर्ने भने सबभन्दा पहिले अभिभावकले नै हो। त्यसपछि शिक्षक शिक्षिकाले एउटा पाटो दिने, एउटा बाटो दिने ठाउँ हुन्छ। जस्तो जे देखिन्छ नि सर त्यस्तै हुन्छ कि, जस्तो किताबको वरिपरि बसिन्छ नि पढिन्छ, मोबाइलको वरिपरि बसिन्छ नि मोबाइल खेलाइन्छ, होइन। त्यस कारणले के हुन्छ, त्यो सर्कलको कस्तो किसिमको बिल्डअप गर्नुहुन्छ, त्यो वातावरण कस्तो किसिमको भित्र बिल्डअप गर्नु, त्यसले पनि धेरै ठुलो प्रभाव पार्छ। र स्वाभाविक रूपले एउटा विद्यार्थीले मैले अघि पनि भनेको छु, क्युरियोसिटी र क्वेसन गर्न सक्ने खुबी विकास गर्नलाई पुस्तकले ठुलो भूमिका रोल प्ले गर्छ, मलाई जस्तो लाग्छ।
जस्तो तपाईँले आफ्नो विद्यालयभित्र बुक क्लब चलाउनु भएको छ, बच्चाहरूलाई चाहिँ बुक पढ्नको लागि इन्सपायर गर्नुभएको छ, उनीहरूलाई सजेस्ट गर्नुभएको छ, रेकमेन्ड गर्नुहुन्छ र यो चल्दै गर्दा यसै विषयलाई लिएर सायद केही अभिभावकहरू तपाईँसँग प्रत्यक्ष भेटघाट गर्न आउँछन् होला, अनि उहाँलाई तपाईँले कस्तो सुझाव दिनुहुन्छ?
हजुर
बच्चा बच्चीलाई किताब पढ्न दिनुहोस् अथवा घरमा एउटा सानो लाइब्रेरी बनाइदिनुहोस्, यस्तो खालका सुझावहरू दिनुहुन्छ हुन्न? अथवा त्यो दिँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर, यसमा यस्तो यस्तो लाग्छ मलाई। अब कस्तो भने यो पुस्तक पढ्ने एउटा जुन संस्कार छ नि हामी नेपालीमा धेरै नै कम छ, असाध्यै कम छ।
कम छ।
हेर्नुहोस्, यो एकदमै नगण्य नै छ भन्ने लाग्छ मलाई। पुस्तक सँगसँगै यसका आर्थिक कुराहरू पनि आउँछन् फेरि।
एउटा अर्को पाटो पनि छ कि। र जबकि हामीले चाहिँ अभिभावकहरूलाई चाहिँ हामीले बिस्तारै इन्क्लुजन गरेर आएको अवस्था चाहिँ छ। किन भन्दाखेरि हामीले उहाँहरूलाई बोलाउँदै उहाँहरूलाई पुस्तकको बारेमा चाहिँ समीक्षा कार्यक्रममा ल्याउँदै उहाँहरूसँग विभिन्न कुराहरू सेयर गर्दै गर्दै गएपछि बल्ल उहाँहरूको विकास भएको चाहिँ उहाँहरूले चाहिँ यो पुस्तक पढ्नुपर्छ भन्ने कुराको महसुस गरिरहनु भएको छ। आउनुहुन्छ हामी गाउँमा त यत्रो यस्तो पुस्तक तपाईँले किन गर्नु, कोर्स बुक किताब किन पढ्न नपढाइकन यो पढाइरहनु भएको छ, यो किन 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 लगाउनुपर्छ भनेर भन्न त्यो एकदम पहिलो समयमा आजको 3-4 वर्ष अगाडि धेरै डिफिकल्ट गर्थ्यो, अहिले एकदमै कम हुँदै गइरहेछ, एकदमै न्यून।
यही कुरालाई ट्याकल गर्न कतिको डिफिकल्ट छ?
किन भइरहेछ भन्दाखेरि अहिले हामीले तल्लो कक्षा नर्सरी केजी 1 देखि नै अभिभावकहरूलाई सँगै ल्याउँदै उहाँहरूलाई चाहिँ किताब दिँदै हामीले पहिला चाहिँ किताबको बारेमा हामी स्कुलको लाइब्रेरीबाट पनि किताब दिइरहेको छौँ, हामी धेरै किताबहरू दिन्छौँ, जसले गर्दा उहाँहरूलाई त्यो पढ्ने इन्भाइरोमेन्ट विकासहरू अनि बिस्तारै किताब किन्ने इन्भाइरोमेन्ट चाहिँ पछि बनोस्, कक्षा 3-4 बजेपछि बल्ल पुस्तकहरू पढ्नु किन्ने वातावरण बनोस् भन्ने हाम्रो चाहनाले हामीले त्यसरी गरेर आएको छौँ। जसले गर्दाखेरि अहिले अभिभावकले केही समय दिइराख्नु भएको जसले गर्दाखेरि अहिले पढ्ने कल्चर चाहिँ अलिकति विकास सानो कक्षामा भइरहेको देखिन्छ। र त्यो कुराको लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि अभिभावकलाई हामीले समय समयमा हामीले ट्रेन पनि गराउँछौँ। यो एडभोकेसी भन्ने कुरा पनि हुन्छ क्या सर। यो एडभोकेसी जस्तो कि म आफै पनि पुस्तक पढ्ने कुरामा एडभोकेसी गर्छु भनेपछि मेरो चाहना मेरो शिक्षकहरूले शिक्षिकाहरूले सबैले चाहिँ यसको एडभोकेसी गरोस् भन्ने चाहना हुन्छ। र हामीले अर्को चाहना पनि राखिरहेको छौँ कि हाम्रो अभिभावकले पनि भनोस् है। जस्तो कि मलाई खुसी पनि लाग्छ, अस्ति हामीले एउटा त्यो बाल साहित्य महोत्सव समाप्त ठुलो स्केलमा बुटोल क्षेत्रमा भएको पहिलो पटक थियो, त्यतिखेर यति अभिभावक आउनुभयो, आफै आउनुभयो, आएर सबै कुरा पुस्तकहरूलाई हेर्ने राख्ने गर्ने, बच्चाहरूले किताब तानेको कुरामा खुसी हुनु भन्छ कि कतिपय अभिभावकहरूले आफ्नो बच्चाहरूले किताब तानिदियो भने पनि एकदमै खुसी भएर मेरो बच्चाले यो किताब तान्यो भन्ने हुन्छ। र मुख्य कुरो के हुन्छ भने हामीले अभिभावकहरूलाई के सिकाइरहेको छौँ भन्दाखेरि सर्वप्रथम त बच्चाहरूले किन पढ्दैन भन्ने कुरो बुझाउन आवश्यक छ भन्ने लाग्छ हामीलाई। किन लाग्दैन भन्दाखेरि बच्चाहरूले किन पढ्दैनन् भन्दाखेरि बच्चाहरूले पुस्तकै माया गर्दैन कि सर। पुस्तकलाई माया गरेपछि बल्ल पढ्छ नि त। त्यस कारणले हामीले अहिले बच्चाहरूलाई पुस्तकलाई माया गर्नको लागि अभिभावकलाई कहन्छ नि पहिला बच्चालाई किताबको गन्ध छ नि त्यसको महसुस गराउनुहोस् है भनेर हामीले त्यो त्यसरी चाहिँ मोटिभेट गरेर आएको छौँ।
जस्तो मैले वरिपरिका विद्यालयहरू भिजिट गर्दाखेरि सामुदायिक भनौँ निजी भनौँ, त्यहाँ एउटा पुस्तकालय हुन्छ, त्यहाँ धुलाम्य किताबहरू हुन्छन् ऱ्याकमा, त्यो पुस्तकालयभित्र काम गर्ने एकजना कर्मचारी पनि हुन्छ, विद्यार्थी कोही आएको देखिँदैन, त्यहाँ पढिरहेको देखिँदैन र बढी जसो स्टेसनरी अथवा टेक्स्ट बुकसँग रिलेटेड मटेरियल्सहरू हुन्छन्, जेनरल बुक्स हुँदैनन्।
हजुर
अनि मैले यस्तो विचार गर्दा कस्तो पाएँ भन्दा जस्तो विद्यार्थी इन्टरभलभन्दा अगाडि लन्च ब्रेकभन्दा अगाडि 4 पिरियड पढ्छ होइन, त्यसपछि लन्च ब्रेक हुन्छ, त्यसमा उसले नास्ता खान्छ, फेरि 4 पिरियड पढ्छ, त्यसपछि छुट्टी हुन्छ, घर जान्छ होइन। यो कुन कुन समयमा पढ्ने त अनि लाइब्रेरीमा? तपाईँहरूले त्यस्तो केही समय तालिका बनाउनु भएको छ विद्यार्थीको लागि?
हजुर बनाएछौँ हामीले। यसलाई अलिकति फरक तरिकाले हेर्नको लागि हाम्रो एउटा मैले यसको हामीले चलाउने रणनीति नै भनौँ, हामीले कसरी गरेर आएछौँ भनेको जुन चाहिँ अन्य स्कुलहरूलाई पनि काम लाग्ला। हामीले एक्सटेन्सिभ र इन्टेन्सिभ भन्ने दुईवटा प्रोग्राम चलाउँछौँ सर बुक रिडिङको लागि।
हजुर
एउटा एक्सटेन्सिभ भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हामीले पुस्तक सँगसँगै होइन कि कर्नर लाइब्रेरी राखिदिने, एउटा कर्नर लाइब्रेरीको राखिदिने। अर्को चाहिँ लाइब्रेरी जुन मेन लाइब्रेरी छ लाइब्रेरीमा चाहिँ प्रशस्त बुक पुस्तकहरू चाहिँ राखिदिने एउटा पाटो त्यो भयो। अर्को इन्टेन्सिभ भनेको चाहिँ हामीले कुनै एउटा दुईवटा नोभल अथवा कुनै स्टोरी बुक्सहरू चाहिँ एक्स्ट्रा बुक्स जुन चाहिँ सानसानो बच्चाहरूको लागि अलिकति आर्टिस्टिक होस्, अलिकति क्यारिकेचर जस्तो भएको, अलिकति कार्टुनहरू टाइपको भएको होस्, अलिकति ठुलो बच्चालाई अलिकति मोटो टाइपको किताबहरू राखेर हामीले इन्टेन्सिभ चलाइरहेको हुन्छ। त्यो इन्टेन्सिभ बुकहरू चाहिँ के हुन्छ भन्दाखेरि हजुरको चाहिँ हामीले चाहिँ भ्याकेसनको बेलामा त्यसलाई पढ्ने र कुनै त्यसको क्वेसनहरू चाहिँ दिएर एउटा एसाइनमेन्ट गर्ने जस्तो गरेर प्रोजेक्ट वर्क जस्तो गराउँछौँ, त्यो एउटा गराउँछौँ हामीले। त्यो चाहिँ हामीले एक्सटेन्सिभमा पर्छ।
हजुर
हामीले इन्टेन्सिभमा के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यो डियर प्रोग्राम भनेर चलाउँछौँ सर। हामीले एउटा ड्रप एभ्रिथिङ एन्ड रिड एउटा डियर प्रोग्राम भनेर चलाउँछौँ।
हजुर।
ड्रप एभ्रिथिङ एन्ड रिड भन्ने प्रोग्राम चाहिँ हामीले स्कुलमा आएका बच्चाहरूलाई हरेक दिन 10 बजेदेखिबाट 10:15 त्यहाँ चाहिँ हरेक बच्चाले एउटा न एउटा पुस्तक, जुनसुकै पुस्तक पढे पनि, कमिक्स पढे पनि भयो, अर्को किताब पढे पनि भयो, इङ्ग्लिस पढे पनि भयो, नेपाली पढे पनि भयो होइन, त्यो डियर प्रोग्राम भनेर चलाउँछौँ। त्यो 10 मिनट 15 मिनटमा त्यहाँको टिचरले पनि पढ्नुपर्छ, प्रिन्सिपलले पढ्नुपर्छ, भाइस प्रिन्सिपलले पढ्नुपर्छ, जम्मैले पढ्नुपर्छ।
मलाई यहीँनिर क्वेसन गर्नु मन लागेको थियो। हामीले बच्चाको बुक रिडिङ क्लबको कुरा गऱ्यौँ, बुक क्लबको कुरा गऱ्यौँ, त्यहाँ हाम्रो शिक्षण गर्नुहुने हाम्रो शिक्षक शिक्षिका साथीहरूले पढ्नुहुन्छ हुँदैन, त्यसको लागि स्कुलले कस्तो खालको इनिसिएसन लिएछ अथवा एउटा सजेसन रेकमेन्डेसन कस्तो गरिरहेछ त्यो?
होइन, हामीले मैले यसमा चाहिँ के कुरा राख्न चाहेँ, यसमा चाहिँ के हुन्छ नि, त्यो एउटा विद्यार्थीको पाटो भयो। अर्को चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि विकली हामी लाइब्रेरी लैजान्छौँ बच्चाहरूलाई। लाइब्रेरीमा पनि हामीले चाहिँ लाइब्रेरी आफै चाहिँ के हुन्छ भन्दाखेरि बच्चा बालबालिकाहरूको अलिकति सोच्ने कस्तो हुन्छ भन्दाखेरि लाइब्रेरियन चाहिँ एउटा यस्तो व्यक्ति हो जुन व्यक्तिले सबै किताब पढेछ यहाँ भन्ने एउटा मेन्टालिटी हुन्छ कि सानसानो बच्चा। मलाई त्यस्तो हुन्थ्यो, मलाई सानोमा यो किताब सबै पढेको मान्छे लाइब्रेरीमा। त्यस कारण हामीले लाइब्रेरीलाई बढी भ्यालु क्रिएट गरेर राखेका छौँ हामीले। तर लाइब्रेरीमा आफैले पनि किताब यसरी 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 गर्नुपर्छ भन्ने गरेर आएको हुन्छौँ। हामीले विद्यार्थीहरूलाई पनि क्लास वाइज विद्यार्थीहरू लैजान्छौँ लाइब्रेरीमा, हप्ताको दुई पटक लैजान्छौँ। लगेर दुईवटा किताब, दुईवटा एकवटा दुईवटा दुईवटा पिरियड चाहिँ हामीले लाइब्रेरी सेसन भनेर राख्छौँ। त्यो एउटा पार्ट भयो। अर्को एउटा महत्त्वपूर्ण पार्ट हो भनेको के हो भन्दाखेरि हाम्रो बटम लाइन के हो भन्दाखेरि पढाउने मान्छेले पढ्नुपर्छ है। हामीले टिचर नियुक्ति गरेदेखिबाट नियुक्ति गर्ने बेलामा पनि त्यही भन्छौँ र नियुक्ति गरिसकेपछि पनि हामीले कार्यक्रम गर्ने बेलामा पनि त्यही भन्छौँ, पढाउनेले पढ्नुपर्छ। र हाम्रो चाहिँ के अरे टिचर नियुक्ति गर्ने बेलामा नै सबभन्दा पहिलो प्रश्न के हुन्छ भने what book you're reading भन्नु सोध्छौँ हामी।
त्यो इन्ट्रेस्टिङ।
के किताब पढ्दै हुनुहुन्छ तपाईँले भन्छ। त्यतिवटा क्वेसनले त्यो क्वेसन टिचरको ठ्याक्कै थाहा हुन्छ whether she is a learner or not, or whether is learner or not. त्यस कारणले त्यो पोइन्ट अफ भ्यूबाट हामीले हेरिराख्दाखेरि हामीले टिचरहरूलाई विभिन्न तरिकाले किताबहरूको लागि त न्यु होराइजनमा हामी म संलग्न भएको संस्थामा हामीले पुस्तक शिक्षकले भन्नु मात्रै पर्छ कि हामी जस्तो पुस्तक पनि ल्याउन तयार छौँ। इभन हामीले दिल्लीबाट किताबहरू लिएर आएको हुन्छौँ हामीले, होइन, अब काठमाडौँबाट धेरै किताबहरू आइरहेको हुन्छ। हामी त्यो प्लेटफर्म दिने चाहिँ एकदमै गर्छौँ। तर त्यही हो, सबैजना त्यसमा हुँदैन, कतिको समयको पाबन्दी होला, कसैको इन्ट्रेस्टको पाबन्दी होला, तर पनि उहाँहरूलाई मनबाट के थाहा छ, आत्माबाट के थाहा छ भने मैले पढ्नुपर्छ, मैले पढिनँ भने पनि कमसेकम मेरो बालबच्चालाई, मेरो विद्यार्थीहरूले चाहिँ पढ्ने वातावरण चाहिँ मैले दिनुपर्छ भन्ने कुरामा उहाँ प्रष्ट हुनुहुन्छ।
अनि अर्को कुरा चाहिँ अहिले बालबालिका मात्र नभए उनीहरूका बाबुआमाहरू, हाम्रो प्रौढ जमात पनि बढी जसो हामी यसो वरिपरि बजारतिर घुम्यौँ भने मोबाइलमा इन्टरनेटमा अलिक व्यस्त भएको देखिन्छ।
हजुर हजुर
बाबुआमाले मोबाइल चलाएपछि छोराछोरीले पनि स्वाभाविक रूपमा त्यो मोबाइलतिर उनीहरूको एट्र्याक्सन हुन्छ। यो रिडिङ कल्चर बिल्डअप गर्दै डेभलप गर्दै जाँदाखेरि यो अहिले जुन ग्लोबल वाइज देखिएको छ, यो हाम्रो यहाँ हाम्रो समाजमा पनि देखिएको छ, एउटा इन्टरनेट एउटा ठुलो डिस्ट्र्याक्सन फ्याक्टर भएर आएको छ, रेगुलर स्टडी प्लस लिट्रेचर। यसलाई कसरी ट्याकल, यसको लागि तपाईँको स्ट्राटेजीहरू के छ? बच्चाहरूलाई कसरी धेरैभन्दा धेरै त्यो डिस्ट्र्याक्सनबाट बचाउने, इन्टरनेट सोसियल मिडिया डिस्ट्र्याक्सनबाट, यो हरेक स्कुलको लागि ठुलो च्यालेन्ज भएर आइरहेको छ र विभिन्न घटनाहरू पनि घटेको हामी थाहा पाउँछौँ।
हजुर हजुर एकदम एकदम
अलिकति ग्रोन अप किड्सहरू 8, 9, 10मा पढ्ने यहाँ अलिकति यो गाह्रो देखिन्छ होइन।
हजुर हजुर।
यसलाई कस्तो स्ट्राटेजी तपाईँहरूले एडप्ट गर्नुभएको छ यसलाई ट्याकल गर्नको लागि?
अब यस्तो छ, यो अब इन्टरनेट भनौँ मोबाइल भनौँ न, यो एउटा अभिन्न अङ्ग भइसक्यो। हेर्नुहोस् तपाईँ, हामीले हाम्रो अङ्ग जस्तै गरेर यो अङ्ग भइसक्यो। यसलाई अब यसलाई छोड्न सक्ने वातावरण चाहिँ अहिले छैन, त्यो कुरामा हामी प्रष्ट छौँ।
छैन,
यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण पार्ट हो यो।
त्यो म्यानेजमेन्टको पार्टमा हो।
यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले देखेको चाहिँ अभिभावकलाई र शिक्षक शिक्षिकालाई नै ओरिएन्टेसन गर्ने हो। किन भन्दाखेरि त्यो ओरिएन्टेसन गरिसकेपछि त्यसको इफेक्टिभ तरिकाले युज गर्नुपर्छ है भन्ने कुरामा युज गर्नुपर्ने हुन्छ। एउटा पाटो चाहिँ त्यो। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि सानैदेखि लागेको बच्चाहरूलाई जुन बानी लाग्छ नि, त्यो बानी लामो समयसम्म लाग्छ। जस्तै कि तपाईँले किन्डल भन्ने भयो, पहिला पहिला मैले किन्डल पनि किनेँ कि, किन्डल पनि किनेर केही पुस्तकहरू पढ्न थालेँ, तर सकिनँ कि मैले।
किन्डल
किन सकेन भन्दा मलाई त किताब समातेर पढ्ने बानी हो, किन म सानैदेखि किताब समातेर पढिरहेको मान्छे होइन, अब बुक ब्रेकर राखेर यताउता गरेर गरेको मान्छे होइन। त्यस कारणले अहिलेको बच्चाहरूलाई पनि सानोदेखिबाट पुस्तकसँग समाउन थाल्यो भने, सानोदेखिबाट नर्सरी केजी 1 2 3 4 5 मा किताबहरू समाउन लाग्यो भने उसलाई के हुन्छ, किताबपट्टि नै माया हुन्छ र उसले चाहिँ मोबाइलको युज चाहिँ अलिक फरक गर्ने हुन्छ। एउटा कुरा महत्त्वपूर्ण पाटो चाहिँ के छ भन्दा हामीले के कुरामा सेयरिङ गर्छौँ अभिभावकहरूलाई, शिक्षक शिक्षिकालाई, यसलाई सबैलाई भन्दाखेरि मोबाइल अथवा इन्टरनेट भनौँ विशुद्ध रूपमा एउटा इन्फर्मेसनको पार्ट हो कि, सूचनाको पार्ट हो, तर ज्ञानको भण्डार होइन कि, ज्ञानको भण्डार होइन।
हो।
ज्ञान भनेको पुस्तकै हुन्छ कि।
त्यस कारणले त्यो कुरामा चाहिँ हामी प्रष्टसँग हाम्रो कुराहरू चाहिँ हामीले अभिभावकलाई राखिरहेछौँ, विशेष गरी आमाहरूलाई। किन भन्दाखेरि बा त बिहानदेखि साँझसम्म प्रायः बाहिर गइरहेको हुन्छ अभिभावकहरूको होइन, र आमाको इन्भल्भमेन्टमा चाहिँ बढी इन्भल्भ हुँदा उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रश्न ज्ञान चाहिँ कहाँ हुन्छ, पुस्तकमा हुन्छ हेर्नुहोस्। किन भन्दा इन्फर्मेसन पाउने कुरा चाहिँ मोबाइलमा हुन्छ, जुन चाहिँ हामीले एकछिन लिन्छौँ, रमाइलो हुन्छ, जम्मै चिज हुन्छ त्यहाँ, तर ज्ञान त हुँदैन नि त त्यहाँ त। फेरि अर्को कुरा के हुन्छ भने मोबाइलले एउटा कुरा के हुन्छ भन्दाखेरि धैर्यता भन्ने कुरो पनि विद्यार्थीहरूमा कमी देखाइरहेको छ क्या अहिले। छिटो रिसाउने, चिज पनि तुरुन्त तुरुन्त चाहिने होइन, अब एउटा डिस्ट्र्याक्सन चाँडै हुने र त्यस्तो किसिमको एउटा मेन्टल डिसअर्डरको पाटो पनि आइरहेको हुनाले हामीले त्यो पाटोबाट पनि हामीले अभिभावकहरूलाई त्यो अनुसारले हामीले उहाँहरूलाई सिकाइराख्ने कोसिस गरिरहेछौँ। उहाँहरूले पनि यस्तो समस्याहरू देखाइरहनुहुन्छ र उहाँहरूले राम्रोसँग लागिरहनु भएको छ भन्ने मलाई लाग्छ। र भोलिको दिनमा किनभने संस्थाहरूमा के हुन्छ, विद्यार्थीहरू आउने जाने त रहिरहन्छ, तर तपाईँ हाम्रो बाल बच्चा भनेको त हामीलाई त एउटै हो नि त, संसारै त्यही हो नि त। त्यस कारणले त्यसरी पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमले प्रशिक्षण गरिरहेछौँ।
Okay Raju sir, as an academician यो कुरालाई हल्का ब्रेक गर्दै तपाईँ अलिकति पर्सनलाइज फ्याक्टरतिर जाउँ। जस्तो तपाईँलाई कहिलेदेखि लाग्यो यो किताब यति जादुमय हुँदो रहेछ, यो म्याजिकल वर्ल्ड रहेछ, तपाईँको मथिङ्गल हल्लाएको पहिलो पुस्तक तपाईँलाई याद भयो भने चाहिँ त्यसले तपाईँलाई अगाडि पढ्नको लागि, थुप्रै पुस्तक पढ्नको लागि उत्प्रेरणा जगायो, कुन पुस्तक थियो होला त्यो याद गर्न सक्नुहुन्छ?
हजुर, मैले याद गर्न सक्छु। म चाहिँ कक्षा 7मा पढ्थेँ र त्योभन्दा पहिला कक्षा 2-3 पढ्दाखेरि ट्रोय भन्ने एउटा पुस्तक थियो, ट्रोय भन्ने होइन, त्यहाँ टोर्जन भन्थ्यो क्या एउटा, त्यो एउटा स्टोरी बुक थियो हामीलाई चाहिँ।
ट्रोजन वार्स
म कक्षा 3मा म दार्जिलिङको किताब दार्जिलिङबाट आएको किताबहरू थियो त्यो, म धनकुटामा पढ्थेँ त्यतिखेर। त्यो किताबको त्यो जुन आर्ट छ नि र त्यो किताबको कन्टेन्टले चाहिँ मलाई चाहिँ त्यतिखेर त्यो सानो कक्षामा पनि 3-2 कक्षा नि त्यो एकदमै अचम्म लाग्थ्यो कि त्यो वरियरहरूले लाउने हेलमेट, तिनीहरूको जुन चाहिँ जुन ड्रेस हुन्छ होइन, त्यो कुराले मलाई एकदम क्वेसन गर्थ्यो, कहाँको हो, कताको हो, यो नेपाल त होइन यो भन्ने कुरा हुन्थ्यो। अनि त्यस ट्रोयमा चाहिँ त्यो जुन चाहिँ त्यो एउटा चाहिँ घोडामा बसेर मारेर ट्रोय चाहिँ आफ्नो हातमा लियो नि, त्यो कुराले मलाई अचम्म लाग्थ्यो कि मान्छे त्यस्तो पनि हुँदो रहेछ है भन्ने जस्तो हुन्थ्यो। तर मलाई जब मैले पुस्तक पढ्न थालेँ, पढ्नमा सबभन्दा पहिलो पुस्तक त मुना मदन हो। मुना मदन म कक्षा 7मा पढ्दाखेरि मेरो सरले, मेरो बालकृष्ण भण्डारी सर हुनुहुन्छ, अहिले हामी सँगै छौँ न्यु होराइजनमै, सरले म त्यतिखेर पढ्ने बेलामा मुना मदन पुस्तकहरू पढ्न भनेर हामी सबै विद्यार्थीले थियौँ, मलाई चाहिँ पढ्न दिनुभएको थियो। मैले लगभग 3 घन्टा जतिमा पढेँ होला। म सम्भवतः पहिलोपटक रोएको पुस्तक पनि त्यही हो। र त्यो पुस्तक पढिसकेपछि मैले त्यसपछि अर्को जन्म भन्ने किताब पढेँ, प्रकाश कोविदको। यो लगभग लगभग 46-47 सालतिरको कुरा हो, प्रकाश कोविदको अर्को जन्म पनि त्यतिखेर पनि एकदम मार्मिक हो।
प्रकाशको।
त्यसपछि अब बिस्तारै पढ्दै पढ्दै जाँदाखेरि के हुँदो रहेछ भने आख्यान पढ्दै पढ्दै गर्दा लामोसम्म पढ्यो। विगत एक दशकदेखिबाट गैर आख्यान चाहिँ पढ्ने चाहिँ एउटा जमर्को गरिरहेको छु। किन भन्दाखेरि आख्यानले आफूलाई प्रभाव पार्छ हेर्नुहोस् होइन, एउटा फिक्सनले चाहिँ आफूलाई रमाइलो हुन्छ, एउटा पार्टमा कुन एजमा जाने भन्ने कुरा हुन्छ। तर गैर आख्यानले के हुन्छ भन्दाखेरि एउटा व्यक्तिको मात्रै होइन, एउटा समाज परिवर्तन गर्न सक्ने खुबी राख्ने कुरा चाहिँ त्यहाँ चाहिँ हुँदो रहेछ कि। त्यस कारणले मैले चाहिँ विद्यार्थीहरूलाई पनि त्यही अनुसार आख्यानबाट सुरु गरेर लाउँछु, ह्यारी पोटर सोटरबाट यताबाट सुरु गराउँछ र बिस्तारै चाहिँ तिनीहरूलाई यस्तै बुक, अब यो इजरायलको पुस्तकहरू जस्तै यो नयाँ पुस्तक जुन मैले पढिरहेको छु, यो पनि मैले नाम स्टार्टअप नेसन भन्ने पढ्दाखेरि संसारमा के हुँदैन रहेछ भन्ने कुरो लाग्छ मलाई, इच्छा नै रहेछ, होप नै रहेछ कि सबभन्दा ठुलो कुरो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले रेकमेन्ड गर्दाखेरि अहिलेको कन्टेम्पोरेरी रिडर्सहरूलाई, स्पेसली यङ्स्टर्सहरूलाई बुक कुनै रेकमेन्ड गरेर पढ्नै पर्छ अहिलेको युवा पुस्ताले भन्नुभयो भने 1, 2, 3 कतिवटा पुस्तक कुन कुन भन्न चाहनुहुन्छ?
मैले अहिलेको युवा पुस्ताहरूलाई यदि तपाईँ यहाँहरू चाहिँ भर्खर रिडर हुनुहुन्छ भने चाहिँ पुरानो पुस्तकहरू पढ्दा राम्रो, जस्तै कि कर्णाली ब्लुजहरू, कर्णाली ब्लुज पनि नयाँ बुद्धिसागर किताब हो, राम्रो छ किताब।
क्लासिक बुक्सहरू,
अनि एकदमै अलिकति त्योभन्दा अर्को लेभलमा जानुहुन्छ भने नथिया पढ्नुहोस्, मान्छे हल्लाउँछ। र मैले चाहिँ छुट्याउनै नपढ्ने नहुने पुस्तक भनेको खबुज हो।
खबुज,
खबुज चाहिँ एउटा यस्तो पुस्तक हो जसले चाहिँ मान्छेलाई धेरै लामो समयसम्म प्रभाव पार्छ र देशमै के गर्नुपर्छ भन्ने पाटो देखाउँछ जस्तो लाग्छ मलाई। र अङ्ग्रेजीमा अब धेरै पुस्तकहरू छन् र अहिलेको बच्चाहरू यङ्स्टरले पढ्ने पढ्ने पुस्तक भनेको सेपिन्स हो। सेपिन्स भन्ने हो, युवल नोभा हरारीको किताब चाहिँ पढ्दा एकदम राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ।
सेपियन्स।
र त्योभन्दा बाहेक त अब अलिकति स्तर हेरिकन पढ्दा राम्रो।
पढ्ने कुरा, पुस्तक पढ्ने कुरा यो कहिले नसिद्धिने कुरा रहेछ। पुस्तक सम्बन्धी कुराहरू पनि कहिले नसिद्धिने कुराहरू रहेछन्, यो कहिले सिद्धिँदैन, इन्फाइनाइट जस्तो लाग्यो।
एकदम एकदम। हजुर।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ।
हजुर,
युट्युब च्यानल घुम्ने किताब प्लस सपोर्टेड बाई खसेली एफएम 91.8को स्टुडियोमा हामी छौँ। Rajiv sir, we are really grateful to you, तपाईँ आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु भयो।
धन्यवाद सर, धन्यवाद।
एज एन एकाडेमिसियन तपाईँको कन्ट्रिब्युसनलाई पनि हामीले देखिरहेका छौँ पठन संस्कृति बिल्डअपको लागि।
हजुर,
आजको लागि कार्यक्रमबाट म प्रस्तोता कृष्ण पाण्डे उर्फ क्रिस पेन्डो बिदा माग्न चाहन्छु। सबै सुनिदिने हुने श्रोताहरूलाई धन्यवाद दिँदै Rajiv sir, once again it really was a nice talk.
Thank you sir, thank you.
But हामी चाहिँ कुनै पनि हाम्रो आगन्तुकहरूलाई यसै पठाउँदैनौँ। हामीले उपहारको रूपमा टोकन अफ एप्रिसिएसन भनेर एउटा पुस्तक ल्याएका छौँ, जर्मन राइटर हर्मन हेसेको सिद्धार्थ।
हजुर, धन्यवाद।
त्यो हामी हजुरलाई एज अ सोभेनियर टक्राउन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, फेरि पनि धन्यवाद र सबैलाई धन्यवाद र नमस्कार।
धन्यवाद, thank you very much,
हामी फेरि भेट्नेछौँ। Thank you.
thank you, धन्यवाद सर।